सञ्चालनको रूपमा अब आदरणीय यस मुन्दुम पथमार्गको अभियन्ताको रूपमा रहनुहुने र मुन्दुम पथमार्ग संरक्षण समितिका सल्लाहकार हरिबहादुर राईज्यू, त्यसै गरी यस संस्थाका अध्यक्ष रमेश राईज्यू, त्यसै गरी यस मुन्दुम र एउटा यो किराँत कल्चरलाई संरक्षण गर्ने हिसाबले आउनु भएको छ हाम्रो भोगिराज चामलिङज्यू, त्यसै गरी उपाध्यक्षज्यू लगायत हाम्रो वडाध्यक्षज्यूहरू र सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र उपस्थित हाम्रा अग्रज बुद्धिजीवी, हाम्रा पूर्व शिक्षक पनि अहिले विद्यालय व्यवस्थापन समितिका अन्नपूर्णका अध्यक्षज्यू रवि कुमार राईज्यू लगायत यसै घरका हाम्रो आजको आकर्षण र विशेष व्यक्तित्व निरकुमार दाई। विशेष त धेरै कुरा आइसकेको छ, यहाँ अलिकति हामी विषयवस्तुभित्र प्रवेश गर्न जरुरी छ र उद्देश्यमा जानुपर्नेछ। हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो हरिबहादुर राई लगायत यो संस्था जो मुन्दुम पथमार्ग संरक्षण समिति र प्रवर्धन समिति सम्पूर्ण टिमलाई। त्यसै गरी आजको कार्यक्रम तयार गर्नुभएको छ उहाँहरूले र त्यसलाई एउटा दिगो एउटा चाहिँ लिखित दस्तावेजको रूपमा स्थापित गरेर दीर्घकालीन चाहिँ पुस्ताहरूलाई हस्तान्तरण हुने गरी एउटा संस्कार र संस्कृति बचाउन लाग्नुभएको हाम्रो भोगिराज चामलिङज्यूलाई। विशेष त यो मुन्दुम पथमार्ग एउटा आफैमा प्राकृतिक सौन्दर्यताले भरिएको ठाउँ, यसलाई पहिचान गरेर जहाँसम्म अहिले जसले योगदान गरेर यहाँसम्म आछ। त्यसै गरी हामी सांस्कृतिक रूपले संस्कार संस्कृतिलाई पनि योसँग जोडेर चाहिँ एउटा मुन्दुम पथमार्गलाई नाम मुन्दुम छ, के हो मुन्दुम भनेको के हो भन्ने कुरा नै हामीले यहाँ बेच्न पर्ने देखिन्छ। यहाँ हामी आएर तपाईँको चाहिँ एउटा प्राकृतिक सौन्दर्यता त छँदैछ, प्राकृतिक विविधता त छँदैछ र हाम्रो यो सांस्कृतिक विविधता भएको देशमा यो मुन्दुम पथमार्ग आसपास एउटा किराँतहरूको अलिकति थाकथलोको रूपमा स्थापित भोजपुर खोटाङ यो ठाउँको मुन्दुम पथमार्गलाई हामीले प्राकृतिक सौन्दर्यतालाई हामीले बेच्ने सँगसँगै यो हाम्रो संस्कार र संस्कृतिलाई बेचेर र यसलाई चाहिँ दिगो रूपमा भोलि पुस्तान्तरण भावी पुस्ताहरूलाई संरक्षण गरेर यसलाई लिपिबद्ध बनाएर यो ठाउँको सबै यो सिङ्गो समाजको र यो सभ्यताको विकासको निमित्त यो एउटा अभियानको रूपमा मुन्दुम पथमार्ग छ। र त्यो सँगसँगै आज हामी यहाँनिर एउटा चाहिँ यो संस्कारलाई जगेर्ना गर्नको निमित्त निरकुमार दाईको उहाँको विद्वतालाई यहाँनिर हामीले चाहिँ एउटा चाहिँ आजीवन एउटा लिपिबद्ध गरेर र उहाँ आजीवन यो उहाँको ज्ञानलाई चाहिँ सदैव जीवित राख्नको लागि उपस्थित भएको छौँ। र यो हाम्रो जस्तो देशमा विविध हाम्रो चाहिँ नि प्राकृतिक हिसाबले पनि विविधता, तराई, पहाड, हिमाल, कुना, कन्दरा, विभिन्न जात जाति, भाषा, धर्म यी यावत कुराहरू भएको ठाउँ र यो नै हाम्रो देशको सम्पत्तिको रूपमा स्थापित गर्नुपर्ने र त्यस भूगोलका हामी जनता छौँ। यहाँनिर एउटा किराँत सभ्यता सँगसँगै किराँतीहरूको एउटा थलोको स्थापित एउटा भौगोलिक हिसाबले प्राकृतिक हिसाबले सौन्दर्यता दिने ठाउँमा जहाँनिर हामीले अहिले सभ्यतालाई पनि संरक्षण गर्ने, कल्चरलाई पनि संरक्षण गर्ने, त्यो सँगसँगै हाम्रो ठाउँको विकासको निमित्त नेपालको एउटा मात्रै हामी यो पर्यटनलाई बेचेर पर्यटन भित्राएर नेपालको रेमिटान्स बढाएर र नेपालको पानी प्रकृतिलाई बेचेर नेपाल सम्पन्न हुन्छ, त्योभन्दा अरूमा केहीमा हुँदैन। त्यसको लागि हाम्रो यो ठाउँ अत्यन्तै उपयुक्त ठाउँ, हामी पर्यटकहरूलाई चाहिँ यहाँ भित्राएर हामी सम्पन्न हुने ठाउँको रूपमा हामी छौँ। तसर्थ यो यसलाई धेरै व्याख्या विश्लेषण भन्दा पनि हामीले दुईटा कुरालाई हामीले चाहिँ अगाडि बढायौँ भने हामी सम्पन्न हुन्छौँ। हामी पर्यटकहरू भित्राउने, तर पर्यटकहरू भित्राउँदाखेरि हाम्रो संस्कार संस्कृतिलाई जगेर्ना गर्ने र हाम्रो संस्कार संस्कृतिलाई जगेर्ना गर्दै गर्दाखेरि हाम्रो सभ्यता, संस्कार, अनुशासन, नैतिकताको कुराहरूसँग पनि जोडेर हाम्रो यो सिङ्गो भूगोलले हाम्रो पर्यटकहरू आउँदाखेरि सुरक्षित महसुस हुनुपर्छ। यहाँनिर स्थानीय खानेकुराहरू खानु पाउनुपर्छ। अघि हामी उपाध्यक्षज्यूले पनि भन्दै हुनुहुन्छ, उहाँले पनि भन्दै हुनुहुन्छ, हामी लागेका छौँ, हामी पर्यटकहरूलाई स्थानीय खाना खुवाइयो भने यहाँको कृषि, यहाँ उत्पादन भएको चिजहरू खुवाउन सक्नुपर्छ। तसर्थ समग्रमा हाम्रो भूगोलमा र हाम्रो यो मुन्दुम पथमार्ग एउटा पर्यटकीय स्थल स्थापित गर्नका लागि हाम्रो भूगोल मात्रै पर्याप्त छैन, हाम्रो सभ्यता, यहाँको संस्कार, यो कुराहरूलाई जोगाएर र स्थापित गरेर हामीले यसलाई चाहिँ सदाबहार रूपमा यहाँ हामीले चाहिँ यो पर्यटन प्रवर्धनमा टेवा पुर्याउनुपर्छ। र आउनु बित्तिकै निर्कुमार दाईले यो सानो ठाउँ के भन्दै हुनुहुन्थ्यो, अनि यसलाई यो तपाईँले यहाँनिर संरक्षण भएको कुरालाई मैले चाहिँ मन्त्रालयसम्म मन्त्रीज्यूकोसम्म कुरा पुऱ्याएको छु। यसलाई एउटा ठुलो फराकिलो दायराभित्र अगाडि लगेर यसलाई संरक्षण गरेर त्यहाँनिर भयो भने हामीलाई त्यसलाई यसलाई संरक्षण गर्नको लागि कस्तो खाले चाहिँ संरचना चाहिन्छ, कुन भूगोलमा गर्न सकिन्छ, यहाँ सकिन्छ कि सकिन्न कि अर्को ठाउँमा लगेर यसलाई चाहिँ ठुलो एउटा चाहिँ तपाईँले जो कुरा चाहिँ एउटा संरक्षण गरेर अहिलेसम्म राख्नु भएको छ, यसलाई भोलि विश्वभर चिनाउनको लागि प्रयत्न गर्नुपर्छ भनेर मैले एउटा कुरा बोलेको थिएँ। तर यहाँ यसो यो भएन भने पछि समस्या हुन्छ, कानमा नपुगोस् है भनेर एकजना दाइलाई मात्रै भनेको आउनु बित्तिकै यो सानो ठाउँ भनौँ र यसलाई चाहिँ त्यो मन्त्रालयसम्म यसलाई सङ्ग्रहालयको रूपमा चाहिँ संरक्षण गर्नको लागि चाहिन्छ र यो मुन्दुम पथमार्गसँग जोडेर केन्द्रित गरेर गर्नुपर्छ भनेर त्यहाँ कानसम्म पुग्ने गरीसम्म चाहिँ पुगेको छ र यसलाई हामी अलिकति कोअर्डिनेट गर्नु जरुरी देखिन्छ। तसर्थ हामीले यो हाम्रो संस्कार संस्कृति र एउटा मुन्दुम पथमार्ग प्रकृतिले दिएको यो कुराहरूलाई चाहिँ जोगाउनु ठुलो चुनौती पनि छ र ठुलो तपाईँको चाहिँ अलिकति पर्यटन व्यवसायीहरूको अनुभवको कुराहरू पनि हामीले सुन्नु छ, त्यहाँबाट सल्लाह लिनु छ। तसर्थ हामीले यही 5 गते पनि हाम्रो यो मुन्दुम पथमार्ग सन् 2025 भनौँ न वर्ष मनाउँदै गर्दाखेरि 5 गते अन्य स्थानीय तहको प्रमुख तथा प्रतिनिधिज्यूहरूसँग हाम्रो चाहिँ छलफल पनि छ। त्यसै गरी भर्खरै मात्र हामीले मुन्दुम पथमार्गको फार्म ट्रिप गऱ्यौँ, पालिकाले पत्रकार, जनप्रतिनिधि र केही सरकारवाला व्यक्तिहरूसँग, र त्यसको हामीले चाहिँ के रिपोर्ट ल्यायौँ त, हामीले के गर्दा हुन्छ भन्ने कुराहरू पनि हामीले स्पष्ट बाहिर ल्याउनु छ। त्यसका लागि हामीले 21 गते खोटाङ भोजपुरको हाम्रो प्रदेश र सङ्घको जनप्रतिनिधिहरूसँग हामीले बसेर केही छलफल पनि गर्ने भन्ने कार्यपालिकाबाट एउटा खालको निर्णय गरेका छौँ। र यावत यो हामी समग्रमा हाम्रो यो मुन्दुम पथमार्ग पर्यटन प्रवर्धनको लागि सबैको आफआफ्नो ठाउँबाट भूमिका छ। यहाँनिर कसैले भेडा पाल्नुमा छ भेडा पालकको पनि भूमिका छ, यहाँ तपाईँलाई बाख्रा पाल्नुमा छ बाख्रा पालकको पनि, यहाँ बङ्गुर पालक पनि, किसानको सबैको आफआफ्नो भूमिका छ। त्यस कारणले यो मुन्दुम पथमार्ग हाम्रो भविष्य हो र यसलाई संरक्षण प्रवर्धन गर्न सबैको दायित्व छ। तसर्थ स्थानीय सरकार त्यसरी नै लागेको छ र सबैको साथ सहयोग सल्लाह सुझावलाई आत्मसात गरेर अगाडि बढ्नेछ भन्दै आजको यो जुन विशेष कार्यक्रम छ, यो कार्यक्रमलाई म दीर्घकालीन रूपमा यो अत्यन्तै महत्त्वका साथ सम्पन्न हुनेछ। उद्देश्य जसरी भएको छ, लिनुभएको छ, त्यसै गरी यसको प्राप्तिहरू हुनेछ भन्ने विश्वासका साथ म आफ्नो भनाइ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।